सुप्रसिद्ध कञ्चनजङ्घा 7 in 1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास, जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। राष्ट्रपतिद्वारा राजधानीमा मेलम्चीको पानी वितरणको औपचारिक उद्घाटन। सरकारलाई काम गर्न नदिएको प्रधानमन्त्री ओलीको गुनासो। नेपाली समाज फाँसीवादी निरंकुशतातिर जाने खतरा रहेको प्रचण्डको तर्क। जनतालाई सुकुम्बासी बनाउने अधिकार सरकारसँग नभएको जिकिर। जेठदेखि सवारी अनुमति पत्रको परीक्षा खुकुलो हुने, 70 अङ्क ल्याए पास हुने प्रस्ताव स्वीकृत। कोरोना प्रभावका बीच सहज बन्दै पर्यटन गतिविधि, एक महिनामा भित्रिए 15,000 विदेशी नागरिक। र शैन्य कू पछि म्यानमारमा सेनाको गोली लागि 43 जनाभन्दा धेरै बालबालिकाको मृत्यु। घरमै गएर सेनाद्वारा मनपरी आक्रमणको क्रम जारी।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
International School of Tourism and Hotel Management.
अब पूरा समाचार। म्यानमारमा सेनाले सत्ता हातमा लिएपछि भएको हिंसात्मक प्रदर्शनका क्रममा सेनाको गोली लागेर अहिलेसम्म 43 जनाभन्दा धेरै बालबालिकाले ज्यान गुमाएका छन्। सैन्यको विरुद्ध सडक प्रदर्शन गर्ने सर्वसाधारणको घरमै गएर सेनाले मनपरी आक्रमण गरिरहेको र त्यसको चपेटामा बालबालिका परिरहेको सेभ the चिल्ड्रेनले जनाएको छ। हेरौँ एक रिपोर्ट।
म्यानमारमा सेनाले सत्ता हातमा लिएपछि भएको हिंसात्मक प्रदर्शनका क्रममा सेनाको गोली लागेर अहिलेसम्म 43 जनाभन्दा धेरै बालबालिकाले ज्यान गुमाएका छन्। फेब्रुअरीमा सेनाले सत्ता हातमा लिएर सङ्कटकाल घोषणा गरेसँगै म्यानमारमा हिंसात्मक प्रदर्शन हुँदै आएका छन्। यस्तै हिंसात्मक विरोधका क्रममा 43 जनाभन्दा धेरै बालबालिकाको ज्यान गएको बालबालिका सम्बन्धी संस्था सेभ the चिल्ड्रेनले जनाएको छ। सैन्य कू विरुद्ध सडक प्रदर्शन गर्ने सर्वसाधारणको घरमै गएर सेनाले मनपरी आक्रमण गरिरहेको र त्यसको चपेटामा बालबालिका परिरहेको सेभ the चिल्ड्रेनको भनाइलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यस्तै म्यानमारमा सेनाको गोली लागेर घाइते भएका बालबालिकाको सङ्ख्या पनि उल्लेख्य रहेको छ। 13 वर्षीय बालकलाई घरभित्रै गएर गोली हानेर हत्या गरेको, 9 महिनाकी बालिकालाई आँखामा गोली लागेको र बालबालिकाहरू त्रासै त्रासमा बाँच्नु परेको बालबालिकाको क्षेत्रमा काम गर्दै आएको सेभ the चिल्ड्रेनले जनाएको छ। पछिल्लो घटनाक्रमले म्यानमार बालबालिकाका लागि सुरक्षित नरहेको संस्थाको निष्कर्ष छ। नेत्री आङसान सुकी लगायत नेताहरूको रिहाईको माग गर्दै म्यानमारमा हरेक दिन प्रदर्शनहरू भइरहेका छन्। म्यानमारमा प्रजातन्त्रको पुनर्बहालीका लागि भएको प्रदर्शनमा हालसम्म 500 भन्दा बढी व्यक्ति मारिएका छन्। यस्तो नरसंहारको अवस्थामा विश्वका शक्तिशाली मुलुकहरूले म्यानमारको सैन्य विद्रोहलाई लिएर निन्दा एवं भर्त्सना गरिरहेका छन्।
कोरोना असर र बन्दाबन्दीको प्रभावपछि नेपालमा पर्यटन गतिविधि केही सहज हुन थालेको छ। कोरोना महामारीका कारण नेपाल सरकारले गरेको बन्दाबन्दीपछि हालसम्मकै सबैभन्दा धेरै विदेशी पर्यटक मार्च महिनामा नेपाल भित्रिएका छन्। तथ्याङ्क अनुसार एक महिनामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै विभिन्न 138 देशबाट 14,977 विदेशी नागरिक नेपाल भित्रिएका हुन्। हेरौँ पूरा समाचार।
कोरोना महामारी र लामो समयको बन्दाबन्दीपछि नेपालमा पर्यटन गतिविधि सहज हुन थालेको छ। कोरोना महामारीका कारण नेपाल सरकारले गरेको बन्दाबन्दीपछि हालसम्मकै सबैभन्दा धेरै विदेशी पर्यटक मार्च महिनामा नेपाल भित्रिएका छन्। अध्यागमन विभागले सार्वजनिक गरेको मार्च महिनाको तथ्याङ्क अनुसार एक महिनामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै विभिन्न 138 देशबाट 14,977 विदेशी नागरिक नेपाल भित्रिएका हुन्। तीमध्ये 11,002 पुरुष र 963 महिला र 12 अन्य नागरिक रहेका छन्। विभागको तथ्याङ्क अनुसार एक महिनामा सबैभन्दा धेरै भारतबाट 7658 पर्यटक नेपाल भित्रिएका छन्, जसमा 6169 पुरुष, 1477 महिला र 12 अन्य नागरिक रहेका छन्। यसैगरी चीनबाट 1207 पर्यटक नेपाल भित्रिएका छन्, जसमा 1029 पुरुष र 178 महिला रहेका छन्। एक महिनामा अमेरिकाबाट 1056 पुरुष र 647 महिला गरी 1703 विदेशी पर्यटक नेपाल भित्रिएका छन्। विभागको तथ्याङ्क अनुसार गत जनवरीमा 8874 र फेब्रुअरीमा 9146 विदेशी पर्यटक नेपाल भित्रिएका थिए। गत फेब्रुअरीको तुलनामा मार्च महिनामा झण्डै 5000 बढी विदेशी पर्यटक नेपाल भित्रिएका हुन्। यसैगरी एक महिनामा 9587 विदेशी पर्यटक स्वदेश फर्किएका छन्, जसमा 6663 पुरुष, 2913 महिला र 11 अन्य नागरिक रहेका छन्। यस्तै एक महिनामा 49,005 नेपाली विदेश गएका छन्, जसमा 40,056 पुरुष, 8,848 महिला र 1 अन्य नागरिक रहेका छन्। एक महिनामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै 71,270 जना नेपाल भित्रिए भने 98,592 जना बाहिरिएका छन्।
यातायात व्यवस्था विभागले जेठ 1 गतेदेखि सवारी चालक अनुमति पत्र लाइसेन्सको प्रयोगात्मक परीक्षा खुकुलो बनाउने भएको छ। यसअघि 100 पूर्णाङ्कको हुने उक्त परीक्षामा पुरै अङ्क ल्याउनु पर्ने प्रावधान रहे पनि अब परीक्षार्थीले 70 अङ्कसम्म मात्र ल्याए पनि लाइसेन्स दिने गरी मूल्याङ्कनको आधार बनाइएको हो। लिखित परीक्षामा भने विभागले वेबसाइटमै 500 देखि 1000 सम्म प्रश्न राखेर त्यहीँबाट लिखित परीक्षामा प्रश्न सोध्ने तयारी गरेको छ। हेरौँ एक रिपोर्ट।
यातायात व्यवस्था विभागले जेठ 1 गतेदेखि सवारी चालक अनुमति पत्र लाइसेन्सको प्रयोगात्मक परीक्षा खुकुलो बनाउने भएको छ। यसअघि 100 पूर्णाङ्कमा हुने उक्त परीक्षामा पुरै अङ्क ल्याउनु पर्ने प्रावधान रहेकोमा अब परीक्षार्थीले 70 अङ्कसम्म मात्र ल्याए पनि लाइसेन्स दिने गरी मूल्याङ्कनको आधार बनाएको हो। विभागले गत पुस अन्तिम साता सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि 2077 बनाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पठाएको थियो। उक्त कार्यविधिलाई मन्त्रालयले स्वीकृत गरेको विभागका प्रवक्ता डाक्टर लोकनाथ भूषालले जानकारी दिए। विभागले विभिन्न 8 चरणमा लाइसेन्सका लागि परीक्षा लिने गरेको छ। यसअघि उक्त चरणमा कुनै पनि एक गल्ती भएमा उक्त व्यक्ति लाइसेन्सका लागि अयोग्य भएको मानिन्थ्यो, तर नयाँ मापदण्ड अनुसार विभागले मूल्याङ्कनका लागि अङ्क विभाजन गरेको छ। विभागका अनुसार घुमाउरो 8 बनाउने चरणमा 20 पूर्णाङ्क रहेकोमा एकपटकसम्म अङ्कित रेखामा छोएमा वा भुइँमा खुट्टा टेकेमा क्रमशः 5-5 अङ्क मात्र घटाइनेछ। युटर्न इन्डिकेटर लाइट र ट्राफिक सङ्केतको पालना नगरेमा यसबाट पाइने जम्मै अङ्क अर्थात् क्रमशः 10 र 15 अङ्क काटिनेछ। उबड खबड चरणमा एकपटकसम्म भुइँमा टेकेमा र सवारी स्टार्ट बन्द भएमा 5-5 अङ्क काटिनेछ। अस्वाभाविक रूपमा सवारी चलाएमा र ब्रेक, टायर तथा ऐनाको निरीक्षण नगरेमा 3-3 अङ्क अनि हेलमेटको लक नलगाएमा 4 अङ्क काटिने अङ्क विभाजन गरेको छ। विभागले उकालोमा 20 र साँगुरो फलेक चरणमा 10 अङ्क राखेको छ। यसमा गल्ती भएमा जम्मै अङ्क काटिनेछ। यीमध्येबाट चालकले कुल गरी 70 अङ्क मात्र प्राप्त गरे पनि सवारी चालक अनुमति पत्रका लागि योग्य ठहरिने विभागका प्रवक्ता भूषालले बताए। उनका अनुसार कहिलेकाहीँ सामान्य गल्ती हुन्छ, यतिकैमा लाइसेन्सबाट वञ्चित गरिनु अवैधानिक थियो र यसैलाई सच्याउन अङ्कमा आधारित मूल्याङ्कन प्रणाली सुरु गर्न लागेको हो। यसबाहेक चालकले अब आफ्नै सवारीबाट पनि प्रयोगात्मक परीक्षा दिन सक्ने उनले जानकारी दिए। प्रयोगात्मक परीक्षासँगै विभागले लिखित परीक्षामा पनि संशोधन गर्ने भएको छ। यसका लागि विभागले वेबसाइटमै 500 देखि 1000 सम्म प्रश्न राखेर त्यहीँबाट लिखित परीक्षामा प्रश्न सोध्नेछ। तिनै प्रश्नबाट छानेर परीक्षामा प्रश्न सोधिने भएको छ।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली समाज फाँसीवादी निरंकुशतातिर जाने खतरा रहेको बताएका छन्। शुक्रबार वामपन्थी नेता स्वर्गीय मणिलाल श्रेष्ठको श्रद्धाञ्जली सभामा बोल्दै अध्यक्ष प्रचण्डले प्राप्त गरिएका राजनीतिक परिवर्तनहरूलाई उल्ट्याउँदै नेपाली समाजलाई फाँसीवादी निरंकुशतातर्फ लैजाने खतरा बढेको बताएका हुन्। नेपालका नेवार समुदायलाई राज्यले जे गरे पनि हुन्छ भन्ने ठानेर ऐतिहासिक सांस्कृतिक वैभव र संरचनाहरूलाई विकासको नाममा मिचिदिने प्रवृत्ति बढेको पनि प्रचण्डको भनाइ छ। हेरौँ एक रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली समाज फाँसीवादी निरङ्कुशतातिर जाने खतरा रहेको बताएका छन्। शुक्रबार वामपन्थी नेता स्वर्गीय मणिकलाल श्रेष्ठको श्रद्धाञ्जली सभामा बोल्दै अध्यक्ष प्रचण्डले प्राप्त गरिएका राजनैतिक परिवर्तनहरूलाई उल्ट्याउँदै नेपाली समाजलाई फाँसीवादी निरङ्कुशतातर्फ लैजाने खतरा बढेको बताएका हुन्। देशभित्र र बाहिरका शक्तिहरू संवैधानिक निकायहरू समेतको संलग्नतामा सेटिङमा लागेको भन्दै उनले संविधान, ऐन र मूल्य मान्यताले काम नगर्ने तर सेटिङले काम गर्ने अवस्था अहिले रहेको धारणा व्यक्त गरेका हुन्। नेपाल र नेपाली जनताको अधिकार र पहिचानका विरुद्ध सेटिङ भएको उनको जिकिर छ।
विभिन्न संवैधानिक निकायका प्रमुखहरूको बीचमा सेटिङ हुने, नियमले काम नगर्ने, संविधानले काम नगर्ने, मूल्यले काम नगर्ने, मान्यताले काम नगर्ने, ऐनले काम नगर्ने, सेटिङले काम गर्ने। त्यो सेटिङ सबै नेपाल राष्ट्र र नेपाली जनताको अधिकारका विरुद्ध, पहिचानका विरुद्ध परिलक्षित हुने यो विडम्बनाको हामीले सामना गर्नुपर्ने बडो विचित्रको स्थितिमा हामी अहिले छौँ।
अध्यक्ष प्रचण्डले वामपन्थी आन्दोलनले हासिल गरेका उपलब्धिहरूमाथि प्रहार हुन थालेको समेत बताएका छन्। उनले वर्तमान सरकार अपारदर्शी, अराजक र भ्रष्ट हुँदै गएकाले कम्युनिस्टप्रति जनताको भरोसा टुट्ने खतरा पैदा भएको समेत बताए।
कम्युनिस्ट आन्दोलन र वामपन्थी आन्दोलनले हासिल गरेका उपलब्धिहरूमाथि प्रहार हुन थालेको बेला छ यो। जातीय, भाषिक र सबै वर्गीय उन्मुक्तितिर अगाडि बढेको लामो सङ्घर्षबाट प्राप्त भएका उपलब्धिहरूमाथि प्रहार हुन लागेको अवस्था छ।
अध्यक्ष प्रचण्डले सडक विस्तारका नाममा सडक नजिकै भएका घरहरू भत्काएर जनतालाई सुकुम्बासी बनाउने अधिकार सरकारसँग नभएको समेत दावी गरेका छन्। नेपालका नेवार समुदायलाई राज्यले जे गरे पनि हुन्छ भन्ने ठानेर ऐतिहासिक, सांस्कृतिक वैभव र संरचनाहरूलाई विकासको नाममा मिचिदिने प्रवृत्ति बढेको पनि उनको दावी छ।
दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार काठमाडौँमा मेलम्चीको पानी वितरणको औपचारिक रूपमा उद्घाटन गरेकी छिन्। पानीको उद्घाटनपछि सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले उपत्यकामा पानीको स्रोत प्रदूषित भएका बेला मेलम्चीको पानी वितरण भएपछि स्वच्छ खानेपानीको सेवा उपलब्ध भएको बताए। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले छिट्टै याङ्री र लार्केको पानी पनि मेलम्चीमै मिसाएर काठमाडौँ ल्याइने बताए। हेरौँ यसै विषयमा तयार यो रिपोर्ट।
राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार काठमाडौँमा मेलम्चीको पानी वितरणको औपचारिक रूपमा उद्घाटन गरेकी छन्। पानीको उद्घाटनपछि सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले उपत्यकामा पानीको स्रोत प्रदूषित भएका बेला मेलम्चीको पानी वितरण भएपछि स्वच्छ खानेपानीको सेवा उपलब्ध भएको बताइन्। उनले तीनवटा ढुङ्गे धाराबाट पानी खोली शुभारम्भ गरेकी हुन्। मेलम्चीको पानीले जमिनमुनिको पानी कम दोहन गर्ने समेत सहयोग मिलेको उनको भनाइ छ। मेलम्चीबाट आउने स्वच्छ पानीले उपत्यकावासीमा राहत मिलेको उल्लेख गर्दै राष्ट्रपति भण्डारीले पानीका स्रोत संरक्षणसँगै वायु प्रदूषण कम गर्न सहयोग मिल्ने विश्वास व्यक्त गरिन्। केही जनसङ्ख्या स्वच्छ खानेपानीको सेवाबाट अझै वञ्चित रहेकाले त्यसको व्यवस्थापन पनि सरकार भएका निकायको ध्यान जानुपर्ने राष्ट्रपति भण्डारीको भनाइ थियो। मेलम्चीको पानी राजधानी आएसँगै जमिनमुनि पानी पुनर्भरणमा समेत ध्यान दिन पनि उनले सरकार भएका निकायलाई निर्देशन दिइन्। सो अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले अब छिट्टै याङ्री र लार्केको पानी पनि मेलम्चीमै मिसाएर काठमाडौँ ल्याइने बताए। उनले 2081 सालसम्ममा ती नदीबाट पनि पानी ल्याएर काठमाडौँ उपत्यकाको खानेपानीको माग पूरा गराइने बताएका हुन्। मेलम्चीको पानी आउन धेरै कठिनाईको सामना गर्नु परेको उल्लेख गर्दै उनले अब सरकार जस्तोसुकै समस्यासम्म समाधान गर्न पनि तयार रहेको धारणा व्यक्त गरे। प्रधानमन्त्री ओलीले सरकारको गल्तीको सजाय नागरिक भएको भन्दै वर्षौंदेखि राजधानीका नागरिकले पानी नपाए पनि जरिवानासहित पानीको बिल तिरिरहनु परेको भन्ने गुनासो अनुसार यस्तो महसुल अब तिर्न नपर्ने पनि उल्लेख गरे। फरक प्रसङ्गमा उनले सरकारलाई अहिले पनि काम गर्न नदिइरहेको गुनासो गरेका छन्।
हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।
कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा। कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।